र आज गोर्खा यो हाम्रो गोर्खा धारापानीको यो हाम्रो गन्धर्व सांस्कृतिक कला प्रतिष्ठानको यो समूह हो होइन। यो आज चाहिँ गोर्खामा यो रोड महोत्सव हो, त्यो आज र्याली निस्किँदैछ। त्यसैको लागि चाहिँ हाम्रो यो गन्धर्व समुदायबाट चाहिँ उहाँहरू सहभागिताको लागि त्यो र्यालीमा जानको लागि यहाँबाट जाँदै हुनुहुन्छ होइन। अहिले म यहीँ धारापानीमै गाउँमै छु क्या। अब यहाँ यसरी उहाँहरू जाँदै हुनुहुन्छ र्यालीमा। त्यस पछाडि के छ भन्नुहोस् त, त्यहाँ गएर के के हुन्छ आज?
अब हामी गन्धर्वको संस्कृति कार्यक्रम होइन, जस्तो भए पनि पहिला पनि अहिले पनि पहिला पहिला पनि हामीले यस्तो फुलपाती भित्रिँदाखेरि गाइनी अगाडि नलाइकन फुलपाती जान्थिन्।
हजुर हजुर
अब गाई गन्धर्व चाहिँ अगाडि नै लाग्न पर्ने, अनि त्यसपछि गरिन्थ्यो। अनि अहिले पनि अब हामी अब यो हाम्रो गन्धर्व गुठीको अनि आफ्नो संस्कृति अब राम्रै गरेर हामी हिँड्न लाग्छौँ।
बजाउँ
त्यही भएर अनि राम्रो छ।
ल ठिक
अब कालिका पनि गन्धर्व अगाडि नगइकन कालिका अगाडि जाँदै रहन्छन् रहेनछन् भन्ने कुरा थाहा।
जाँदै रहने चाहिँ ल।
गोरखनाथ र कालिका इतिहास हो,
यो एउटा हाम्रो चाहिँ इतिहास हो होइन, यसलाई चाहिँ सबैले सम्झिनुपर्छ है, जरुरी छ।
परम्परा सम्झिनुपर्छ।
यो हाम्रो परम्परा।
कालिकाको मन्दिरमा गन्धर्व चाहिँ हुनैपर्छ, यति चाहिँ हाम्रो माग हो।
ल ल यहाँ पनि एकदमै पाको मान्छे हुनुहुन्छ उहाँ होइन दाजु, तपाईँको के छ भन्नुहोस् त यसको बारेमा चाहिँ के छ अब भनाइ?
हाम्रो परम्परा अघि श्री दरबारशाहको पालादेखि गोर्खा दरबारमा गायनले सेवा लाउने, गोर्खा दरबारमा नौरथामा हुने, अनि हाम्रो यो पहिचान हो, हाम्रो परम्परा पहिचान हो।
हजुर बजाउनु हो।
अहिले पनि केही वर्ष अलिकति हराएको थियो, अहिले फेरि हामीले यस पहिचानलाई जगेर्ना गरौँ भनेर हामीले फेरि सुरु गरेका छौँ।
हजुर
आज हामीलाई गोरखनाथ सभा लाख रोडमा र्यालीमा निमन्त्रणा आएको थियो, त्यसमा र्यालीमा हामी जाँदैछौँ।
हजुर
त्यहाँ र्यालीमा जम्मा सुरु हुँदैछ।
ए र्याली चाहिँ अब सुरु हुँदैछ होइन। ल हेर्नुहोस् अब उहाँ गन्धर्व समुदाय उहाँहरूको चाहिँ यो जुन अहिले सारङ्गी जुन छ यो देखाउनु त एकचोटि है।
देखाइदियो रे।
ल एकचोटि ल भाइ बजाऊ।
ए
यो चाहिँ अब के हो भन्दा जता पनि जाँदाखेरि सुरुमा चाहिँ होइन सारङ्गी बजाएर अरू चाहिँ पछाडि र सबभन्दा अगाडि फ्रन्ट लाइनमा चाहिँ सारङ्गी बजाउने र हिँड्ने जुन परम्परा छ, चलन छ, अहिले यो चाहिँ करिब करिब अब लोप हुन लागिसकेको अवस्थाबाट फेरि हाम्रो गन्धर्व समुदाय जुन हुनुहुन्छ उहाँले यसलाई ल्याउँदै हुनुहुन्छ।
रानी बनाइमा रानी चल्यो मनैमा, सीता रानी मनैमा आज लरी चल्यो मनैमा, सीता रानी मनैमा आज लरी चल्यो मनैमा। रामचन्द्रको वास थियो पञ्चवती वनमा, रामचन्द्रको वास थियो पञ्चवती वनमा, सुर्पनरेखी आइपुगी कुरा घुम्दै मनमा, सीता रानी मनैमा आज लरी चल्यो मनैमा, सीता रानी मनैमा आज लरी चल्यो मनैमा, सीता रानी मनैमा आज लरी चल्यो मनैमा।
ल उहाँहरूको यो होइन अब जुन सारङ्गी एउटा आफ्नो कला धर्म संस्कृति जुन छ त्यो चाहिँ उहाँहरूले जगेर्ना गर्नलाई खोजिरहनु भएको छ। त्यो प्रयास चाहिँ एकदमै राम्रो छ होइन, त्यसलाई चाहिँ निरन्तरता जाओस्। हामीले पनि केही साथ र सहयोगहरू चाहिँ दिन सकिन्छ भने त्यसमा सबैले चाहिँ हातोमालो गर्नुपर्छ है त।
हामीलाई बोर्डबाट पनि, सरकारबाट पनि, नगरपालिकाबाट सबबाट सहयोग गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछौँ।
ल धारापानी ल हाम्रो ठाउँको नाउँ धारापानी हो, धारापानी गान्धारी हाम्रो समूह हो।
ल हस्, ल धन्यवाद है तपाईँहरूलाई। ल हजुर
ल।
ल धन्यवाद है त सबैलाई। ल।